सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। यहाँहरूलाई जानकी बहसमा स्वागत छ। म रेहाना आज आमन्त्रित गरेको छु मध्य प्रदेशको युवा सञ्जालको अध्यक्ष एमडी नईम रायनजीलाई। उहाँसँग आज उहाँ जेनजीको अभिनेता पनि हुनुहुन्छ। उहाँसँग आज जेनजीको आन्दोलनको विषयमा कुराकानी गर्छौँ। हजुरलाई जानकी बहसमा स्वागत छ।
धन्यवाद।
नईमजी, गत 22-23 गते जेनजी पुस्ताले गरेको आन्दोलनले अहिले के कस्ता उपलब्धिहरू पाएका छन्?
हेर्नु, यो 22 र 23 गतेको आन्दोलनले, जेनजीहरूको आन्दोलनले एउटा भनौँ न भ्रष्टाचारीहरूको अन्त्य एक किसिमको भएको पनि छन् र जुन पुराना पुस्ताहरू थिएन, जुन टाउकेहरू थियो, यिनी टाउकेहरूलाई जेनजी पुस्ताले तह लगाउन सफल भएका छन् र अहिले अन्तरिम सरकार पनि बनिसकेका छन्। र उपलब्धिका कुरा गरिरहँदाखेरि अहिले जेनजी पुस्ताहरू जुन माग राखेका छन् हैन, यो भ्रष्टाचार अन्त्य गर्नुपर्छन्, त्यसपछि तपाईँको यो पुराना राजनीतिक दलहरूलाई त्यो टाउकेहरूलाई हटाउनुपर्छ भन्ने त्यो अहिले बिस्तारै हुँदैछन्। र अहिले तुरन्त अब यो एउटा के भनौँ भन्दाखेरि तपाईँले उपलब्धिका कुरा गरिरहँदाखेरि तुरन्तै उपलब्धि आउँदैनन्, यो उपलब्धि आउन अहिले टाइम लाग्छन्, तर एक किसिमको उपलब्धि भइसकेका छन् जुन भ्रष्टाचार अन्तका कुरा थियो र यो तिनवटा टाउकेहरूलाई हटाउने कुरा त्यो एक किसिमको हाम्रो जेनजी पुस्ताको आन्दोलन सफल भइसकेको छ।
त्यो भएछ। अहिले जो सरकार बनेछ जेनजी पुस्ताहरूको माग पुरा गर्न सक्छ?
पक्कै पनि यो सरकारले जुन बनेको छ संविधान टेकेर गयो भने कतिपय मागहरू पुरा हुन सक्दैन, जसरी कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीका कुरा, कार्यकारी प्रत्यक्ष राष्ट्रपतिका कुरा, यो मागहरू पुरा हुन सक्दैनन्, किनभने संविधानले मा त्यस्तो व्यवस्था छैनन्। र यो अन्तरिम सरकारको मुख्य कामै भनेको निर्वाचन गराउने हो, भ्रष्टाचार अन्त्य गर्नका लागि केही कदमहरू, र यो जेनजी आन्दोलनमा घुसपेट भएको छ त्यसको छानबिन गरी उनीहरूलाई कारबाही गर्ने कुरा छन्। सो पक्कै पनि यो जेनजी अभियन्ताहरूको जुन माग छ त्यो पुरा हुँदैनन् र कतिपय धेरै मागहरू पुरा हुन्छन्, जुन भ्रष्टाचारका कुराहरू, दोषीलाई कारबाहीका कुराहरू त्योहरू पक्कै हुन्छन्।
अहिले जो आन्दोलन भएको थियो त्यो आन्दोलनभित्र दुईटा धारणा छ, सङ्घीयतालाई मजबुत पार्ने पक्ष, एउटा सङ्घीयतालाई खारेज गर्ने पक्ष। हजुरलाई यसमा के धारणा छ?
हेर्नु, सबभन्दा पहिला त म के भन्छु, यो ओरिजिनल भनौँ न, यो जेनजीको सुरुदेखि नै नेतृत्व गरेका रक्षा बम, तनुजा पाण्डे, अर्णव चौधरी लगायत विभिन्न व्यक्तिहरू, उहाँहरूको त स्वतः धारणा छ कि सङ्घीयता चाहिन्छ। यो सङ्घीयता नचाहिने यो केही तत्त्वहरू छन् जुन तत्त्वहरू यो देशलाई अझ खसाउन खोजिरहेछन्। यो अवस्था जुन अहिले यो सङ्घीयता यत्तिकै पनि आएको छैनन्। थारुवान आन्दोलन, मधेस आन्दोलन, त्यसपछि दलित आन्दोलन होइन, लिम्बुवान आन्दोलन पछिको यो सङ्घीयता आएको छ। सो यो जुन पक्षहरू यसरी कुरा राखिरहेछ उनीहरूको स्पष्ट के बुझिहाल्नु पर्यो भन्दाखेरि यिनीहरू राजावादी सोचका मान्छे छन्, यिनीहरू कहीँ न कहीँ राजाको सपोर्टरहरू छ। सो हामीले यो हाम्रो जेनजी पुस्ता, यो हाम्रो अभियन्ताहरूलाई यो सङ्घीयता चाहिन्छ नै र यो देशमा हामीले यो व्यवस्था फेर्नको लागि होइनन् कि अवस्था फेर्नको लागि आन्दोलन भएको थियो। यसको मतलब यो होइनन् कि सङ्घीयता फ्याल्नका लागि आन्दोलन भएको थियो। सङ्घीयताभित्रै यही लोकतन्त्र, गणतन्त्र र भित्रै बसेर धर्मनिरपेक्षता भित्रै बसेर यो आउने जुन अहिले फागुन 21 गतेको चुनाव छ त्यसमा यही सङ्घीयतालाई लिएर नै अगाडि बढ्ने कुरा छ, लोकतन्त्रलाई नै लिएर जाने कुरा छ। यो जुन तत्त्वहरू छन् यिनीहरूको सोच नै गलत किसिमको हो भन्न पनि सकिन्छ, किनभने यो फेरि पनि हाम्रो यो देशलाई पछाडि ढकल्न त हामी सक्दैनौँ। जुन यस आज यो सङ्घीयता यत्तिकै पनि आएको होइनन्। सङ्घीयता आउनुभन्दा अगाडि मधेस आन्दोलन भयो, मधेस आन्दोलनमा पनि 52-54 जना शहीद भएका छन्। थारुवान आन्दोलन भयो, लिम्बुवान आन्दोलन भयो, त्यसमा पनि शहीद भएका छन्। यिनी शहीदहरूको त पनि सपना त अधुरो राख्नु परेन। यो शहीदहरूको पनि सपना पुरा गर्नका लागि तिनी शहीदहरूको अहिले पनि सपना, कतिपय सपनाहरू पुरा भएका छैन। अनि यो सङ्घीयता नै खारिज गर्नुपर्ने जुन आवाजहरू उठिरहेछन् यो गलत हो। यो सङ्घीयतालाई पनि तपाईँलाई के भन्छन् भन्दाखेरि असफल पार्नका लागि केही तत्त्वहरू भनौँ न टाउकेहरूले पनि गरेको छन्। जुन संहिताका कुरा गरिरहँदाखेरि सङ्घीय प्रहरी ऐन किन आएनन्, सङ्घीय निजामती ऐन किन आएनन्, सङ्घीय शिक्षा ऐन आएनन्, यो ऐनहरूले गर्दा पनि यो सङ्घीयताप्रतिको जुन दृष्टिकोण हेराइ केही युवा पुस्ताहरूको, जेनजी पुस्ताहरूको दृष्टिकोण छन्, त्यो उहाँहरूको दृष्टिकोणले गर्दा धेरैले भनिरहेछ यो प्रदेश खर्चिलो भयो, सङ्घीयता खर्चिलो भयो। तर म त अध्ययन गर्न भन्छु युवा पुस्तालाई, जेनजी पुस्तालाई, तपाईँहरू अध्ययन गर्नुहोस्। नेपाल सरकारको कुल बजेटको कति बजेट त प्रदेशमा आउँछ, कुल बजेटको 1.5% मात्र प्रदेशमा आइरहेछ, कसरी सङ्घीयता खर्चिलो भयो त? सो केही तत्त्वहरू जुन सोचिरहेको छ यिनीहरूको माग कहिले पनि पुरा हुँदैन। र ओरिजिनल जेनजी भनौँ न, जो जेनजीको लिडर गरिरहेछ उनीहरू सधैँभरि सङ्घीयताकै पक्षमा छन्। नत्र भादो 23 र 24 गते पछिको जुन 24 गते नै जेनजी अड्डामा आर्मी प्रधान सेनापतिसँग जुन वार्तामा गयो हाम्रो साथीहरू तनुजा पाण्डे, शिव यादव लगायत रक्षा बम लगायत 11 जना व्यक्तिहरूले, त्यति बेला पनि उहाँहरूले होइन हामीलाई राष्ट्रपतिलाई राखेर वार्ता गर्छु, हामीलाई संहिता चाहिन्छ भनेर, यो लोकतन्त्र नै चाहिन्छ भनेर उहाँहरूले बटम लाइन नै संविधान थियो। सो यो कदापि हुँदैन, संहिता अन्त्य हुन सक्दैन।
संहिता हजुर, संहिता चाहियो नि भनेर हजुर पक्षमा छौँ।
हामी त खोलेरै छौँ। यो हामी यहाँ मधेसबाट बोलिरहँदाखेरि मधेस प्रदेशले त यति ठुलो मधेस आन्दोलन गरेका छन्, अनि मधेस प्रदेशबाट कसरी संहिता अन्त्यको कुरा गर्छौँ त? यो त मधेस प्रदेशको मेरुदण्ड हो र लोकतन्त्रको मेरुदण्डै भनेको संहिता। सो हामीलाई संहिता चाहिन्छन्, मात्र मधेस प्रदेशलाई मात्र होइनन् कि सातवटै प्रदेशलाई, कर्णालीलाई पनि चाहियो, सुदूरपश्चिमलाई पनि चाहियो। आज संहिता आएर त घर घरमा सिंहदरबार छ, विकासका कुराहरू छन्, धेरै विकासहरू संहिता आएर पनि भएका छन्, धेरै युवा पुस्ताले नेतृत्व विकास गर्न पाएका छन्।
हजुरले अहिले नै भन्नुभयो अहिले नयाँ जो सरकार बनेछ, यो संहिताले मतलब कतिले संहितालाई खारेज गर्नु, संहिता चाहियो भने यो दुवैमा विवाद अहिले पनि चलिरहेको छ।
एकदम चलिरहेको छन्। अस्ति भर्खरै मिराज ढुङ्गानाहरू पनि प्रधानमन्त्रीसँग कुरा गर्न जानुभयो। प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको, प्रधानमन्त्रीको कतिपय प्रवेश दाहाल भनौँ न, एउटा यो जेनजी आन्दोलनका ठुलै अभियन्ता नै हो उहाँ पनि। उहाँको प्रत्यक्ष के हो भन्दाखेरि संहिता खारिज गर्नुपर्छ। तर उहाँ जस्तै त अझ व्यक्तिहरू छ नि त कि संहिता चाहिन्छ। सो यो सरकारले त सबभन्दा पहिला यो
संहितालाई खारेज गर्ने उनीहरूको मुख्य उद्देश्य के छ?
यिनीहरूको मुख्य उद्देश्य के छ भन्दाखेरि प्रदेश खर्चिलो भयो अरे। म त भन्छु तपाईँ कानुनको विद्यार्थीहरू हुनुहुन्छ, कतिपय अभियन्ता साथीहरू, कतिपय सामाजिक काममा लागिराख्नु भएछ, अध्ययन गर्नुहोस्, विद्यार्थी हुनुहुन्छ होइन, संहिता कसरी आयो, संहिताको उपलब्धि के हो, वास्तवमा संहिता खर्चिलो भयो कि नखर्चिलो भयो कि नेपाल सरकारको कुल बजेटको कति पर्सेन्ट बजेट प्रदेशलाई गइरहेछ त्यो पनि हेर्नुहोस्। त्यसपछि संहिता अन्त्यको कुरा गर्नुहोस् न। यो केही तत्त्वहरू छन्, त्यो तत्त्वहरूले भनेको हुन्, यो हाम्रो माग होइनन्, यो केही बाहिर शक्तिको पनि माग हुन सक्छन् होला, म फिक्सै भन्न सक्दिनँ। तर यो संहिता कुनै पनि हालतमा अन्त हुँदैन र यो प्रधानमन्त्रीको पनि संहिता खारिज गर्ने कुनै पनि अधिकार छैन। गृहमन्त्रीले पनि भनिसकेको छ, प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गरिरहँदाखेरि उहाँले स्वतः भनिसकेको छ, सो संहिता कहिले खारिज हुँदैन।
अहिले नेपालका जनताहरूले आफ्ना माग भ्रष्टाचारहरू विरुद्ध बारम्बार अहिलेदेखि नै बारम्बार यो पहिलो जेनजी पहिलो छैन कि आन्दोलन भएछ, योभन्दा पहिला पनि आन्दोलनहरू भइरहेको छ। त के अहिले जुन नयाँ सरकार बन्छ, जुन भन्ने चुनाव हुन्छ, त्यसपछि पनि हामीहरूलाई फेरि यस्तै आन्दोलनहरू गर्नुपर्छ?
पक्कै पनि। म त के भन्छु, अब यही व्यवस्थालाई, यो अवस्थालाई फेर्नका लागि त आन्दोलन भएको। फागुन 21 गते जुन निर्वाचनका कुरा छन् होइनन्, यही ऐनले, यही संविधानलाई टेकेर हामीले यसमा, तर यसमा के हो भन्दाखेरि हामीले यति ठुलो आन्दोलन गर्यो, 74 जना शहीद भएन, 2400 जना जति घाइते भएन, यही अवस्थालाई फेर्न। अब आउने निर्वाचनमा त म के भन्छु, अब यो जेनजी पुस्ताहरूले आफ्नो घरलाई, आफ्नो समुदायलाई, आफ्नो ठाउँलाई अवेरनेस गरेर यो पुराना टाउकेहरूलाई, पुराना व्यक्तिहरूलाई यो कसरी उहाँहरूलाई त्यो प्रतिनिधि सभाबाट जानका लागि रोक्न सकिन्छ, त्यसमा अभियान सञ्चालन गर्नुपर्छ। र यसका लागि अब यो पुस्ताहरू, यो व्यक्तिहरू गएनन् भने यस्तो अवस्था हुँदैनन्। हो, यही व्यक्तिहरू गयो भने के हुन पनि सकिन्छन्, त्यो शहीदको सपना पुरा पनि हुन सक्दैन। सो यो व्यक्तिहरूलाई रोक्नका लागि हामीलाई अब अभियान सञ्चालन गर्नुपर्छ, हामीलाई अगाडि जानुपर्छ।
वञ्चितको वञ्चित समुदायहरूको अधिकार सुनिश्चित गर्नका लागि आन्दोलनले के कस्ता भूमिका खेलेका छन्?
वञ्चित यो हेर्नु, यो आन्दोलन त म फेरि भने यो आन्दोलन भ्रष्टाचार मुक्तको लागि थियो होइन। सो यो आन्दोलनले पक्कै पनि वञ्चित समुदाय भनिरहँदाखेरि दलित, मधेसी, जनजाति, थारू, मुस्लिम यिनी समुदायहरूको पनि प्रतिनिधित्व अब हुन्छन् र प्रतिनिधित्व भएर उहाँहरूले पनि आफ्नो नेतृत्व विकास, आफ्नो भनौँ न आफ्नो समुदायको प्रतिनिधि सभामा प्रत्यक्ष रूपमा उहाँहरूले प्रतिनिधित्व गराउन सकिन्छ र उहाँहरूले आफ्ना समुदायका मागहरू त्यहाँनिर सम्बोधन गर्न सकिन्छ।
दलित, हिन्दू, मुस्लिम
तर अहिले भर्खरैको यो प्रधानमन्त्रीको मन्त्रीमण्डलको कुरा गरिरहँदाखेरि यसमा पूर्ण रूपमा समानुपातिक समावेशीको हिसाबले मन्त्रीमण्डल बनेको छैन। यसले हाम्रो यो वञ्चित समुदाय जुन भनिरहँदाखेरि यस्तो समुदायको प्रतिनिधित्व हुन सकेका छैन, यस्तो समुदायहरूले अधिकार अझ पनि पाउन सकिरहेका छैन अन्तरिम सरकारमा। जबकि अन्तरिम सरकारको मुख्य उद्देश्य नै थियो समावेशी समानुपातिक को हिसाबमा मन्त्रीमण्डल बनाउने। यो हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा मधेसी समुदायको मन्त्री भएको छैनन्, थारू समुदायको मन्त्री भएका छैनन्, मुस्लिम समुदायको मन्त्री बनेका छैनन्।
छैन, यी कुरा पनि छैन।
सो यसको लागि जेनजी पुस्ताहरूले रोकेको पनि छैनन्। यसको लागि पनि सरकारलाई दबाब दिइरहेछौँ हामीले, विज्ञप्ति निकालेर होस् कि अस्ति भेटेरै हामी हाम्रो टिमहरू पनि होइन नि यो सबै समुदायको मन्त्रीमण्डलमा प्रतिनिधित्व गराउनुपर्छ भनेर हामीले स्वतः भनिरहेका छन्। तर यो प्रधानमन्त्रीको कुरा गरिरहँदाखेरि बीबीसी न्युजमा पनि उहाँले जुन समावेशीको व्याख्या गरिरहँदाखेरि मधेसी होइन, मुस्लिम, जनजाति, थारूहरूको समावेशीको परिभाषामा उहाँले छोड्नु भएको थियो।
जाति थारूहरूको
खास गरी मधेसी र मुस्लिमलाई छोड्नु भएको थियो। त्यो उहाँले पूर्ण रूपमा समावेशीको पूर्ण व्याख्या गरोस् भन्ने हाम्रो मागै थियो। हामीले काठमाडौँमा पनि पत्रकार सम्मेलन गरेर पनि हामीले यही मागेहरू राखेका छौँ। हाम्रो साथीहरू गएर भेटेर पनि प्रधानमन्त्रीलाई भनौँ न आग्रह गरिसकेको छ, अनुरोध गरिसकेको छ। र यो डाक्टर सङ्गीता मिश्राको केसहरू पनि अहिले जुन उठिरहेका छन् त्यसमा पनि हाम्रो जेनजी पुस्ताका साथीहरू यसमा लागेका छौँ। किन त यस्तो भयो त? के वञ्चित समुदाय, मधेसी समुदाय अझ पनि कति पछाडि पर्ने त? थारूवान समुदाय अझ कति पछाडि पर्ने, लिम्बुवान समुदाय अझ कति पछाडि पर्ने, मुस्लिम समुदाय अझ कति पछाडि पर्ने त?
कति पछाडि
किन उसमा उहाँलाई दिएन त? अब उहाँको नागरिकताको विवादका कुरा छन् भने त स्वतः संविधानमा त्यो नागरिकतामा लेखेकै छन् त। अङ्कित नभएका नागरिकताबाट प्राप्त गरेका व्यक्तिले मन्त्री स्वतः बन्न पाइन्छ। मन्त्री बन्नका लागि कहीँनिर विवादै छैनन् त। अब भ्रष्टाचारको कुरा गरिरहँदाखेरि त कुलमान घिसिङको पनि अख्तियारमा उहाँको पनि फाइल गएकै छन्, उहाँमाथि पनि अनुसन्धान भइरहेछ।
भइरहेको छ,
डाक्टर सङ्गीताको कुरामा पनि सेमै केस छन्। त के यो अरू समुदायको लागि अख्तियार लाग्दैनन्, अरू समुदायको लागि नागरिकताका कुरा हुँदैनन्, तर यो समावेशीका कुरा, यो वञ्चित समुदायको कुरामा यो भनौँ न यो नागरिकताका कुराहरू, अख्तियारका कुराहरू यो स्वतः गलत हो। सबै समुदायका लागि सम्मान व्यवहारकै लागि त यो जेनजी आन्दोलन भएको थियो, यो काखा र पाखा गर्नका लागि पक्कै पनि भएका होइनन्। सो यदि यसले पनि मानेनन् भने हाम्रा जेनजी पुस्ताहरूले हामीले यो सरकार बनाउँदैमा हामी चुप लागेर त बस्दैनौँ, हामीले खबरदारी आवाज उठाउन हामीले रुक्दैनौँ, हामी स्टार्ट नै छौँ।
बसेको छैन। यो जेनजी आन्दोलनले पुराना राजनीतिक दलहरूलाई कस्तो चुनौती दिएको छ?
जेनजी आन्दोलनले यो पुराना दलहरूलाई भनौँ न उहाँहरू सबै दलले अहिले सत्ता चेन्ज गर्ने कुरा गरिसक्यो, नेतृत्व चेन्ज। माओवादीले पनि आफ्नो विशेष महाधिवेशन बोलाएर प्रचण्डले संयोजक अध्यक्षबाट हटेर संयोजकको कुरा राखिसक्यो। नेकपा एमालेमा पनि यो विशेष महाधिवेशनका कुराहरू उठिरहेछ, नेपाली काङ्ग्रेसमा पनि उठिरहेछ। यो जेनजी आन्दोलनले त यो पुराना जुन यो जसको भन्छ नि यो मेरो सत्ता हो र मेरो भनौँ न जमनदारवाला जुन हाम्रो मधेसमा जमनदार भन्छ, मेरै जे चल्छ मेरै हो, मैले भनेको कुरा मान्नुपर्छ र मै नै हो सर्वस्व ऊ राजा भनेर जसरी यो टाउको यो प्रचण्ड, माधव नेपाल, ओली, देउबा यिनीहरूको जसरी यो थियो, जेनजी पुस्ताले यसलाई त चुनौती दिइसक्यो।
माधव
सबै पार्टीमा जेनजी पुस्ताका युवाहरू छन्, उनीहरूले त आवाज उठाउन थाल्यो कि हाम्रो अब नयाँ पुस्तालाई तपाईँहरू नेतृत्व छोड्नुहोस्, हाम्रोलाई दिनुहोस्। यो एक किसिमको त चुनौती नै हो। अर्को कुरा उहाँहरूलाई त देशै भनौँ न अस्ति जेनजी आन्दोलनले त उहाँहरूलाई त अवस्था त तपाईँहरू हेरिसक्नुभएछ, कस्तो चुनौती, सत्ता छोड्नै बाध्य हामीले बनाइसकेका छौँ त।
देशै छोड्ने बाध्य बनायो।
सो उहाँहरूले जुन उहाँहरूको मानसिकता थियो र जहिले पनि यो जेनजी पुस्ताले केही गर्न सक्दैनन् एउटा जुन मानसिकता थियो केपी ओलीको, त्यो मानसिकता त स्वतः चेन्ज भयो त। उहाँले हामीले जेनजी पुस्ताले हामी उहाँहरूलाई त चेन्ज गरिसक्यो। शेरबहादुर देउवाको, आर्जु देउवाको, माधव नेपालको, प्रचण्ड, उहाँहरूले त जे छौँ हामी नै हो यो देशमा, हामीले नै गर्न सक्छौँ। यो अस्ति भर्खरै यो विधानमा अधिवेशनमा केपी ओली बोलिरहेको थियो यो जेनजी पुस्ता हो के त, अनि उहाँलाई त स्वतः हामीले हेराइदियो त को हो भनेर।
को छ भनेर। यो जेनजी आन्दोलनलाई सफल बनाउने युवाहरूको एकता कतिको थियो महत्त्व?
एकदम पुरै एकता नभएर यो आन्दोलन सफल हुन्थ्यो त। आज यो आन्दोलन जेनजी पुस्ताको आन्दोलन त एउटा काठमाडौँ
होइन। यो जेनजी पुस्ताको जो आन्दोलन गर्नुभयो जसमा सरकारी कार्यालयहरू धेरै कुराहरू क्षति भएछ, के यसमा जेनजीले पनि सहमति थियो?
होइन, यो सरासर हाम्रो जेनजी पुस्ताको स्वतः सुरुदेखिको पनि माग हेर्नुहुन्छ भने माइती घरदेखि एभरेस्ट होटलसम्म जाने शान्तिपूर्ण प्रदर्शनका कुरा थियो। हामीले कुनै कुनै यो जेनजीले यो सम्बोधन गर्दैनौँ, हामीले आन्दोलन गरिरहँदाखेरि कसैलाई लल्छाना लगाउने वर्डहरू निकाल्दैनौँ, कसैलाई गाली गर्ने वर्डहरू निकाल्दैनौँ। हामीले शान्तिपूर्ण कविता वाचन गर्छौँ, सायरी वाचन गर्छौँ, गजल भन्छौँ भनेर र यो भनौँ न भ्रष्टाचारी अन्त गर्ने कुराहरू मात्र उनीहरूको जेनजी पुस्ताको थियो। यो आन्दोलनपछि यो सरकारी कार्यालयहरू जुन तपाईँहरूको नजरमा भनौँ न यो सर्वोच्च अदालतका कुरा होला, यो संसद भवनका कुरा होला, सिंहदरबारका कुरा होला, शीतल निवासका कुरा होला, यसमा पक्कै पनि घुसपेट भएको छ। यो जेनजी पुस्ताले गरेकै होइनन् र जुन जेनजी पुस्ताले गरेको हो यिनीहरूले घुसपेट त यसकै लागि त अहिले छानबिन आयोग बनेको छ हो। यो छानबिन आयोगले अब जसले जलाएको छ त्यसलाई त कारबाही त पक्कै पनि हुन्छ। र यो जेनजी पुस्ताको यो मागै थिएन कि हामीले यो जलाउनु पर्ने पनि अवस्था त त्यही राज्यको सरकारले लायो नि त। हामी शान्तिपूर्ण आन्दोलनमा किन गोली चलाउनु पर्यो त? यो गोली चलाउनु पर्ने के अवस्था आइसकेको थियो?
सही
तपाईँले गोली चलाउनुभन्दा अगाडिको त तीनवटा चरणहरू छ। पानीको फोहोरा फाल्नुहोस्, त्यसपछि तपाईँले लाठी चार्ज गर्नु, त्यसपछि आँसु ग्यास प्रहार गर्नु, त्यो पनि भएनन् भने गोली नै चलाउनु छ भने हवाई फायर गर्नुहोस्, होइन रबर बुलेट चलाउनुहोस्।
गर्नुहोस्।
त्यो पनि रबर बुलेट चलाइरहँदाखेरि यो घाँटी टाउको यो तल, यो भनौँ न यो छातीभन्दा तल चलाउनु पर्ने, यिनीहरू सबै टाउकैमै जुन चलाएको थियो त्यो त स्वतः यो जेनजी पुस्तालाई बाध्य बनायो आन्दोलन गर्न के, अझ सशक्त रूपमा आन्दोलन गर्न बाध्य बनाएर यो एउटा काठमाडौँ मात्र होइनन् कि नेपालको हरेक ठाउँ 7 प्रदेश 77 जिल्लाको सदरमुकाम 753 एउटा स्थानीय तहमा यो आन्दोलन भइरहेको थियो।
छाती हरेक ठाउँबाट यो आन्दोलनमा घाइते परिवारको र शहीद परिवारहरूको जो भविष्यको लागि हजुरले सरकारबाट के मागहरू छ?
हामीले हाम्रो अस्तिको पनि पत्रकार सम्मेलनमा हामीले शहीद परिवारहरूलाई एउटा राहत स्वरूप पैसा नदिएर उनीहरूलाई रोजगारीका कुरा गर्नुपर्छ, उहाँहरूको रोजगारी सुनिश्चितता गर्नुपर्छ भन्ने शहीद परिवारको भनेर हामीले माग पनि गरेका थियौँ।
भविष्य
हाम्रो उद्योग मन्त्रीले यो मागको पनि सम्बोधनतर्फ लागिसक्नु भएको छ, उहाँले घोषणा पनि गर्नुभएको छ। जेनजी आन्दोलनमा शहीदहरूको लाई हामीले भनौँ न रोजगारी दिने कुरा, त्यसपछि जेनजी पार्कका कुराहरू, उहाँहरूले सही घाइते परिवारलाई निःशुल्क उपचारका कुराहरू सरकारले गरिरहेका छन्। अझ सरकारको निर्णय आउँछन् र हामीले पनि एउटा यो ललिपप दिएर पनि हामीलाई भुलाउनु हामीले मान्दैनौँ, हामी बच्चा पनि होइनौँ। र यो आन्दोलनमा जुन घाइते भएका छन्, शहीद भएका छन्, उहाँहरूलाई त म सम्झना पनि व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति सम्मान पनि छ हाम्रो। तर उहाँ शहीद परिवारहरूको रोजगारीका कुराहरू छन्। अर्को कुरा अझ पनि शहीदहरूको तथ्याङ्क अकिन हुन सकेका छैनन्, अझ पनि पहिचान नै कतिपय लासहरूको पहिचान पनि हुन सकेका छैनन्।
सकेको छ
सो अझ पनि पहिचानकै तर्फ लागेका छन्। अहिले सरकारले यो जेनजी आन्दोलनका घाइतेहरूलाई निःशुल्क उपचारदेखि निःशुल्क यातायातका कुराहरूमा पनि थालिसकेको छन्। घाइतेहरूलाई परिचय पत्रहरू पनि वितरण पनि गरिरहेको छन्।
गर्छ।
हाम्रो मागहरू हाम्रो पनि केही रूपमा मागहरू पनि पुरा हुँदैछन्। यो जेनजी पार्क बनाउने पनि हाम्रै माग थियो, त्यो पनि हाम्रो मागहरू पुरा हुँदैछन्।
अहिले जुन जेनजी पुस्ताले जो भ्रष्टाचार विरुद्ध जो आन्दोलन गर्नुभएको थियो त्यसमा भ्रष्टाचार नियन्त्रण गर्न राजनीति इच्छा शक्ति नभए वा कानुनी संरचना कमजोर देखेको थियो।
एकदम यो भनौँ न यो जति पनि ठुलो ठुलो फाइल भनौँ होइन, भ्रष्टाचारका ललिता निवासदेखि गिरिबन्दीदेखि होइन भुटानी शरणार्थीदेखि फाइलहरू त त्यही राजनीतिक दबाबले त फाइलहरू बन्द भएका थिएन होइन। जो सिआइबीका प्रमुख थियो उहाँलाई सरुवा गर्नु कुन उद्देश्य थियो, किन सरुवा गरियो होइन। सो अख्तियार प्रमुखलाई राजनीति नियुक्ति जुन गरिन्छ त्यो किन, त्योहरू अन्त हुनु पर्यो होइन। त्यसमा खुल्लाबाट नियुक्ति भयो भने यो भ्रष्टाचार अन्त्य हुन्छन्। र यो पुस्ताहरूले जुन भनौँ न यो प्रधानमन्त्री सम्माननीय केपी ओलीको नेतृत्वले नै फाइलहरू दबाउनका लागि राखेका थियौँ। कतिपय फाइलहरू खोलिरहेको थियो, त्यो फाइलहरू त्यो राजनीतिक भनौँ न यो झै झगडाले गर्दा यो इसार राखेर यो मान्छेलाई दबाउनु पर्छ, यो व्यक्तिलाई दबाउनु पर्छ भन्ने पनि फाइलहरू जुन खोलिरहेको थियो होइन, त्यो सरकारले आफूले चाहिने उसलाई प्रोफिट हुने फाइलहरू मात्र भ्रष्टाचारको खोलिरहेको थियो। सो यही अन्त्य गर्नका लागि यो सबै फाइल खोल्नुपर्छ भनेर अहिले अस्ति भर्खरै गृहमन्त्रीले सिआइबीको प्रमुखमा गएर प्रमुखलाई पनि, पहिलाकै प्रमुखलाई पनि यता बोलाएको छ, फिर्ता बोलाएको छ र यो फाइलहरू सबै खोल्नका लागि पनि निर्देशन दिइसकेको छन्। सो अब यो काम हुन्छन्।
अब हामी अन्ततिर आउँछौँ। जेनजी आन्दोलनबाट नयाँ राजनीति वा सरकार वा व्यवस्था कस्तो आउँदैछ?
एकदम यो जेनजी पुस्ताले अब नयाँ राजनीतिको कुरा गरिरहँदाखेरि हाम्रो जेनजी पुस्तामा पनि छलफल हुँदैछन्। अब पार्टी खोलेर जानुपर्छ कि कसरी जाने कि यो व्यक्तिहरूलाई रोक्नका लागि जेनजी पुस्ता जबसम्म सदन छिरेनन् होइनन् तबसम्म यो फेरि यही मान्छेहरू पुराना दलकै व्यक्तिहरू जान्छन्। सो यसलाई रोक्नका लागि हाम्रो जेनजी पुस्ताहरूले विभिन्न छलफल गरिरहेका छौँ। हामीले पार्टी खोलेर हुन्छ कि उहाँहरूको विरुद्ध अभियान चलाएर हुन्छ कि हामी नो भोटको पनि व्यवस्थाको कुरा गरेका छौँ। हामीले झन् 21 वर्ष मुनिका 21 वर्ष पुरा भएका व्यक्तिहरूलाई पनि निर्वाचनमा भाग लिन पाउँछन् भनेर कुराहरू पनि उठाइरहेका छन्। यो जुन सरकारले 24 वर्ष राखेका थिएन त्यसलाई अझ 3 वर्ष घटाएर 21 वर्षकै युवाहरू संसदमा गयो भने उहाँहरूले गर्ने क्षमता हुन्छन्, उहाँहरूले भ्रष्टाचार विरोधी गर्ने कामहरू हुन्छन् होइन। भनौँ न कतिपय त युवा पुस्ताहरू जेनजी पुस्ताका सदनमा छिरिरहँदाखेरि उहाँहरूको त काम हेर्नुभयो, उहाँहरूले कतिको आफ्नो ठाडो मागहरू राखिराख्नु भएको थियो। सो जेनजी पुस्ताले आउने निर्वाचनमा पक्कै पनि आफ्नो सोच अनुसारले हामीले यो जेनजी पुस्ताले हामी नयाँ राजनीति आगामी फागुन 21 गतेको चुनावमा हामी जानका लागि पनि तयार हुँदैछौँ।
अन्तमा दुई शब्द भनिदिनु होला कि जेनजीकोबाट के के मागहरू छ, के के परिवर्तन हुनु चाहियो भनेर एकचोटि भनिदिनु।
हाम्रो जेनजीको स्पष्ट धारणा थियो, स्पष्ट माग छ, भ्रष्टाचारी अन्त्य गर्नुपर्छ, यो पुराना दलहरूलाई, यो पुराना व्यक्तिहरूलाई अन्त्य हुनुपर्छन् हैन। त्यसपछि हामीले यो व्यवस्था यही चाहिन्छ, अवस्था यो चाहिँदैनन्, जुन भ्रष्टाचार लास्टै बढेका थिएन र यो सधैँभरि यही पुराना व्यक्तिहरूले पार्टीको नेतृत्व गरिरहेका थिएन, सरकारमा गइरहेका थिए। यही तिनजनाले 2072 को संविधानपछि उहाँहरूले नै कुनै बेला प्रधानमन्त्री केपी ओली, कुनै बेला शेरबहादुर देउवा, कुनै बेला प्रचण्ड, यही तिनजनाले आलो पालो बनिरहेको थियो। यसलाई अन्त्य गर्नका लागि यही मागहरू हाम्रो थियो र यही मागहरूलाई लिएर अब हाम्रो मागहरू भन्दाखेरि प्रत्यक्ष समानुपातिक प्रणालीलाई पूर्ण रूपमा चाहियो हामीलाई। त्यसपछि हाम्रो निर्वाचन क्षेत्र जनसङ्ख्याको आधारमा हामीलाई चाहिन्छ। निर्वाचन क्षेत्र पनि यत्तिकै भएन। हाम्रो मधेसमा भनौँ न हाम्रो मधेस 8वटा जिल्लामा प्रत्येक जिल्लामा 4-4वटा निर्वाचन क्षेत्र मात्र किन छ त? हाम्रो निर्वाचन क्षेत्र बढाउनु पर्यो। हाम्रो देशभरिको जनसङ्ख्याभन्दा बढी भनौँ न 51% जनसङ्ख्या मधेसमै छन्। मधेसको यति ठुलो जनसङ्ख्यामा सबभन्दा कम मान्छे किन प्रतिनिधि सभामा गइरहेछन् त? त्यही भएर भनौँ न यो दलित समुदाय, मधेसी समुदाय, थारू समुदाय, लिम्बुवान समुदायको प्रधानमन्त्री कहिले बन्ला त?
यो व्यक्तिहरूलाई कहिले अगाडि सार्ला त? त्यसकै लागि हामीलाई पूर्ण रूपमा निर्वाचन प्रणाली जनसङ्ख्याको आधारमा भयो भने पूर्ण समानुपातिक समावेशीलाई एउटा भनौँ न सक्षम व्यक्ति जबसम्म जाँदैनन् तबसम्म हाम्रो मागहरू पुरा हुँदैनन् र हाम्रो मागहरू पनि यही छन्।
हेर्नुभयो एलो हाम्रो एमडी नईम रायनजीलाई जेनजी आन्दोलन थ्रु जेनजी आन्दोलनद्वारा आफ्ना मागहरू केही राखेका छन्, आफ्ना मन्तव्य राखेका छन्। यति गर्दा हामी बिदा लिन्छौँ। धन्यवाद।
हस्, धन्यवाद।